NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी अहिले अलि फरक विषयमा कुराकानी गर्छौँ। हाम्रो वेदले भनेको छ अन्नम ब्रह्म। अन्न अर्थात् हामीले खाएको खानेकुरा हाम्रो लागि सर्वस्व हो। हामीलाई बाँच्न त्यही अन्नले नै सहयोग पुर्याउँछ। यो बाहिरी शरीर मात्र होइन, हाम्रो सोच समेत हामीले के खान्छौँ त्यसमा भर पर्छ। हामीले कस्ता खानेकुरा खान्छौँ, हाम्रो दैनिकी कस्तो छ, त्यसले नै हाम्रो व्यवहार, बोली, वचन, स्वास्थ्यलाई समेत डोर्याइरहेको हुन्छ। यसर्थ सामान्य रूपमा हामीले खाना खाने भनेर जति सिम्पल रूपमा लिन्छौँ, वास्तवमा त्यसको पछाडि ठुलो अध्यात्म पनि छ र त्यसको पछाडि ठुलो विज्ञान पनि छ। हामी जे खान्छौँ त्यस्तै भइरहेका हुन्छौँ। पछिल्लो समयमा नेपालमा रेस्टुरेन्टहरू एकदमै धेरै बढेका छन्। हामी हरेक ठाउँमा, चोक चोकमा, हरेक ठाउँमा एकदमै फेन्सी प्रकारका, एकदम राम्रो डेकोरेसन गरेका, राम्रा मिठा खानेकुराहरू पाइने, आफ्नो प्रकारले ब्रान्डिङ गरिएका नयाँ नयाँ भेराइटीहरू, नयाँ स्टाइल, हाम्रो पुरानो स्वाद, यी विविध भनेर धेरै रेस्टुरेन्ट कल्चर अहिले बढिरहेको हामी देखिरहेका छौँ। पछिल्लो क्रममा यो बढ्दो क्रममा छ भने नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने भनेर चर्चा पनि चल्ने गर्दछ। अर्कोतर्फ अब यो खानालाई व्यवसायीकरण कसरी गर्ने, नेपालको आफ्नो मौलिक खानालाई कसरी विश्व बजारमा लैजाने अर्को चुनौती पनि छ। आज हामी यो कुराकानीमा, यो बसाइमा खानाको यी विविध विषयमा सकेसम्म समयले भ्याएसम्म कुराकानी गर्छौँ र कुराकानी गर्न यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमै चर्चित एकजना शेफ गणेश ढकाल। मैले यति मात्रै भन्छु, थप परिचय उहाँले दिनुहुन्छ। र आजको यो कुराकानीबाट तपाईँले खानाको विषयमा जुन धारणा बनाइरहनु भएको छ त्यसमा धेरै परिवर्तन आउँछ भन्ने मैले आशा गरेको छु। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ गणेश सर यहाँलाई।
नमस्कार।
मैले तपाईँलाई अब गणेश ढकाल शेफ मात्रै भने, हुन त तपाईँले धेरैवटा मिडियामा आफ्नो बारेमा भनी पनि रहनु भएको छ, तर हाम्रो टेलिभिजनमा पहिलोचोटि भएको कारणले गर्दा गणेश ढकालको त्यो जर्नी, शेफ त भन्ने अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँको नाम छ, त्यो सानो जर्नीबाट तपाईँको परिचय गराउनुहोस्, त्यसपछि हामी थप कुराकानी गर्छौँ ताकि तपाईँले चिन्न हाम्रा दर्शकहरूलाई सजिलो पनि होस्।
इतिहास नै भन्नुपर्छ। अब बितेका दिनमा घटेका घटनालाई इतिहास भनिन्छ भने जस्तै
हजुर हजुर हजुर।
मेरो तपाईँको यो जुन हस्पिटालिटी फुड इन्डस्ट्रीमा लाग्ने भनेर जिन्दगीमा त्यो सपना पहिले नै तयारी भएर जन्मेको मान्छे चाहिँ होइन म। तर सायद काम गर्दै जाँदाखेरि र आफ्नो जुन एउटा बच्चाकालमा पनि हुन्छ क्या, म बच्चामा पनि कस्तो थियो भने म सम्पन्न एउटा जमिनदारकै छोरा हुँ, तर मैले त्यो जमिनदारको छोरा हुँदा पनि मैले यो घर छाडेर हिँड्नुपर्छ र मैले केही गर्नुपर्छ भन्ने खालको मलाई त्यो भित्र थियो क्या। मलाई सायद म बाल्यकालमै छाडेको, म त 14 वर्षको उमेरमा 50 रुपियाँ बोकी काठमाडौँ हिँडेको भनेर मेरो एउटा भिजुअलै छ होइन।
ओके।
अनि मैले त्यो खालको मेरो चाहिँ तपाईँको मैले केही गर्नुपर्छ भन्ने चाहिँ फिलिङ थियो। तर म भन्थेँ, मलाई मेरो स्वर्गीय पिताले नि भन्नुहुन्थ्यो, तेरो पढाइ ठिकै छ, तैँले के गर्न सक्छस् र भन्दाखेरि लडेको ढुङ्गाले ठाउँ पाउँछ, म त मान्छे हुँ भन्थेँ क्या। बुवालाई म त्यसरी भन्थेँ। अनि बुवा हाँस्नुहुन्थ्यो। अनि घरमा एक दुईवटा घोडा, जग्गा जमिन भएको भनेको गाउँको एउटा जमिनदार मान्छेको हुने त्यही थियो कि।
एकदम।
त त्यो दिन पनि मैले हिँडेर सहरमा आएर मैले चाहिँ तपाईँको चाहिँ आफ्नो करियर चाहिँ एउटा पेला माझ्नबाट सुरु गरेको छु क्या। अनि त्यो पेला माझ्दा पनि मैले पेला माझ्ने मात्रै होइन कि पेला माझेपछि माथिभन्दा माथि कहाँ जाने भनेर चाहिँ त्यो बेलामा पनि त्यो समय पनि मैले त्यो बाटो गोरेटो अनि कसरी ड्राइभ गर्ने जिन्दगीलाई भन्ने खालको चाहिँ मलाई फिलिङ चाहिँ त्यतिखेर क्या। मैले किनकि मैले लाइफमा मैले आज 33 वर्ष भयो मैले काम गरेको, म 33 दिन पनि म बिदा बसेको छैन। म रेगुलर यही इन्डस्ट्रीमा छु। म सायद देश विदेश त जान्छु, तर यसकै रिसर्चमा जान्छु, नयाँ ज्ञान सिकेर लिएर आउँछु, त्यसो गर्छु म।
एकदम। ओके, अन्तर्राष्ट्रिय जगतसम्म चर्चित शेफ कसरी हुनुभयो तपाईँ?
म कस्तो भने म सानैदेखि एक्सर्साइज गर्नुपर्छ, हेल्थ कन्सियस, अनि हेल्दी फुड खानुपर्छ। हेल्दी फुड नै हो मान्छेको जिन्दगी भन्ने खालको मलाई त्यो फिलिङ आउँथ्यो।
ओके।
मलाई घुम्दै जाँदा मलाई हरेक भनौँ न एउटा कहिलेकाहीँ त भाग्यले भन्छ नि एउटा कुरो होइन, भाग्यले भन्छ नि कहिलेकाहीँ भाग्यले नै अब तपाईँको मलाई अब थाइल्यान्डसम्म गएर सुवान राजाभातमा गएर मलाई फुड सम्बन्धी मैले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ ज्ञान लिन पाएँ। त्यो लिन पाउनु मेरो सबभन्दा ठुलो मेरो भाग्यको कुरा थियो। म किनभने किन मैले म यो इन्डस्ट्रीमा लागिसक्दाखेरि मैले किन थाई फुडलाई सम्हालेँ भन्ने कुराहरू चाहिँ म त थाई सेफ हो, म त इन्टरनेसनल शेफ हो, मलाई संसारका खाना के के हुन् भन्ने कुरा नि मलाई जानकारी छ र थाई फुड चाहिँ किन राम्रो भन्ने कुरा नि मलाई जानकारी छ र नेपालमा चाहिँ त्योभन्दा राम्रो खाना बन्छ भन्ने कुरा नि मलाई थाहा छ।
ओके।
र नेपालको तराई, पहाड र हिमालका त्यो यो भन्छ नि मेरो भन्छ नि तराई आयो त्यहाँबाट पहाड अनि हिमाल, त्यो ठाउँमा चाहिँ त्यो सोइल अनुसार हावापानी अनुसार त्यो टेस्ट निक्लिन्छ। त्यसलाई कसरी पकाउनुपर्छ भन्ने कुरो नि मलाई थाहा छ। अनि जङ्गलका जडीबुटी नेगुरो जस्तो खोला नालाका माछाहरू तिनीहरूको टेस्ट कस्तो आउँछ हो, त्यस्ता धेरै चिजहरू यो मैले भने नि 33 वर्ष भयो भने त आधा लाइफ हो नि त, मैले आधा लाइफै मैले मेरो जिन्दगी नै यसैमा छ।
एकदमै। तपाईँले थाइल्यान्डको कुरा गर्नुभयो थोरै, अहिले पनि तपाईँले थाई रेस्टुरेन्ट चलाइरहनु भएको छ, एकदम एकदम थाई रेस्टुरेन्ट चलाइरहनु भएको छ।
स्टिल चलाइरहेको छु नि। अहिले ओपनिङ गर्दैछु भुइँसेपाटीमा।
तपाईँलाई थाहा छैन होला, तपाईँको थाई रेस्टुरेन्टमा गएर म धेरैचोटि खाएको पनि छु है, हाम्रो त्यहाँ भेट नभएको मात्रै हो, मेरो थाइल्यान्डको साथीहरू आउँदाखेरि मैले त्यहाँ लिएर गएको थिएँ।
हजुर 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 हजुर
अनि त्यो थाइल्यान्डमा रोयल फ्यामिलीसम्म तपाईँको जुन काम गर्ने अवसर प्राप्त भयो, अनुभव प्राप्त भयो, थाई फुड अरू फुडको दाँजोमा जस्तो नेपालमा बस्नुभयो त्यो थाई फुड त अहिले हामीले सरसर्ती हेर्दाखेरि अलिक फरक कस्तो कस्तो हामीलाई नमिले जस्तो, चिनी पनि हालेका छन्, नुन पनि हालेका छन् होइन, मरमसला खासै देखिन्न, चिल्लो पनि हुँदैन, अनि अलिक कस्तो कस्तो लाग्छ।
यस्तो छ,
त्यो थाइल्यान्डको तपाईँको अनुभव कस्तो थियो त्यो थोरै सार्दिनुहोस् हामीलाई।
यस्तो थियो। मलाई पनि थाइल्यान्डमा गएपछि थाई फुड मन पर्दैन थियो, तर फिलिङ त्यो लाग्थ्यो।
स्मेल आएको जस्तो अलिकति हामीलाई है लाग्थ्यो।
तर त्यसको स्मेल मार्नलाई के गर्नुपर्छ त? अब यो थाई फुडलाई चाहिँ मेरो नेपाली दाजुभाइलाई मैले खाना खुवाउनलाई यो स्मेल हटाउँदाखेरि चाहिँ मेरो नेपाली दाजुभाइले खानुहुन्छ, नेपाली कस्टमरलाई मैले त्यहाँ सर्भिस गर्न सक्छु, यो कसरी गर्न सक्छु भन्ने कुरो त्यो ज्ञानहरू मैले लिएँ क्या। किनभने त्यहाँ मलाई थाहा भयो, मैले त पढेँ, बुक पढेँ, स्टडी गरेँ, no Ajino, no oil, no direct salt, healthy food, हरेक खानाहरू हर्ब्सबाट बनेको हुन्छ। त्यस्तो खानाहरूलाई चाहिँ मैले नेपालमा लानु पऱ्यो। नेपाली खाना मात्रै भन्दा नि त देश त हाम्रो देश त ग्लोबल सिटी हो, संसार एउटै भइसक्यो। नेपाली फुड भन्दा नेपालमा मैले चाहिँ के अरे नेपालमा चाहिँ थाई खाना लाने र नेपाली खाना बाहिर लाने भन्ने एउटा मैले जुन खालको सोचेँ क्या। अनि मैले दुईतिरको हर्ब्सहरू, दुईतिरको रेसिपी, खानाको रेसिपीहरू स्टडी गरेँ। अनि गर्दै जाँदा मैले थाई फुडको फिस ससको फ्लेभर मार्नको लागि चाहिँ काँचो फिस सस डाइरेक्ट गर्दाखेरि अलिकति फ्लेभर आउने भएर मैले चाहिँ हिटमा त्यो चाहिँ फिस ससलाई चाहिँ त्यो तताएर तपाईँको चाहिँ त्यो जुन फुडमा हाल्ने गरेपछि टेस्ट पनि आयो, फ्लेभर पनि आएन क्या। त्यो भएको कारणले गर्दाखेरि म सायद धेरै अब 30 वर्षमा मैले कति गरेँ नेपालीलाई खाना खुवाएँ होला त, हरेक मान्छेलाई मैले थाई फुडको ह्याबिट बसाएको छु र हरेक मान्छेलाई चाहिँ मैले विदेशमा लगेर गुन्द्रुक हाम्रो देशको चाहिँ तपाईँको चाहिँ हिमाली ड्राई भेजिटेबल सुप भनेर मैले हिमाली सुप भनेर मैले खुवाउँदाखेरि अरू सुपहरूसँग प्रतिस्पर्धा गराउँदाखेरि मलाई कसै साथीभाइलाई त तिम्रो सुपभन्दा मेरो सुप एक नम्बर हो भनेर नम्बर लेख्नु भनेर मैले पुरा पुरा डिस्कस पनि गर्थेँ क्या।
एकदमै।
के कारणले भन्दाखेरि हरेक चिजहरू मेरो गुन्द्रुकमा तिम्रो तपाईँहरूको सुपमा चाहिँ सावर हामीले हाल्नुपर्छ, मेरो गुन्द्रुकमा त्यसै गुन्द्रुक अमिलो हुन्छ, सावर हुन्छ, कुनै रेसिपी आफै उत्पादन भएको हुन्छ, गुन्द्रुक चाहिँ राम्रो हो भनेर मैले डिस्कस गर्थेँ क्या। तर गुन्द्रुक साँच्ची नै राम्रो हो क्या।
ओके।
गुन्द्रुकको सुप मान्छेले बुझेका छैनन्। गुन्द्रुकको सुप चाहिँ डलरमा बेच्न पाउनु भने कहाँ यो देशको अर्थतन्त्र नै चेन्ज हुन्छ नि।
अब तपाईँले एकछिन पछि गरौँला यो कुरा जस्तो लागेको थियो मलाई, तपाईँले प्रसङ्ग उल्लेख गरिहाल्नुभयो। नेपालीहरू फुडमा एकदमै धनी छन् भनेर तपाईँहरूले पनि भन्नुहुन्छ। जस्तो हाम्रो हरेक भूगोलका आफ्नै प्रकारका खानाहरू छन्, जातिका आफ्नै खाना छन्, जस्तो नेवारको आफ्नै छ, राईको आफ्नै छ, मगरको आफ्नै छ, छेत्री बाहुनको खाने स्टाइल आफ्नै छ। यी खानाहरू चाहिँ विश्वभरिको त्यो अरू खानाहरू हेर्दाखेरि कुन हिसाबले पृथक छन् नेपाली खानाहरू?
जे चिज पनि जन्मिन हुर्किनलाई हावापानी र वातावरण चाहिन्छ क्या सर। संसारको सबैभन्दा विश्वको सबैभन्दा राम्रो हावापानी चाहिँ हाम्रो देशमा छ क्या, बुझ्नु भएन?
ओके।
त्यो ठाउँमा त्यो यो हावापानीमा जन्मिएको कच्चा पदार्थ चाहिँ नि यसले गर्दा चाहिँ हाम्रो फुड चाहिँ संसारको सबैभन्दा टेस्टी र हेल्दी हाइजेनिक फुड हुन्छ क्या हाम्रो देशको चाहिँ।
कति भनौँ न तपाईँ एउटा तपाईँको चाहिँ जुन जिरा एउटा मसलाहरू भनेको यो मान्छेहरू के हाम्रो नेपालीमा चाहिँ अलिकति जान्नुहुन्न क्या, उहाँहरू पनि बजारबाट किनेर लिएर आउँछ। मैले अरू इन्टरभ्यू पनि भनेको छ, 12 मसला मिसाउनुहुन्छ, 12वटा भेराइटी हर्ब्स एकै ठाउँमा मिसाउनुहुन्छ। तर यो एउटा यति कडा हुन्छ, त्यो एउटा हर्ब्स चाहिँ दाना फल्नलाई एउटा 12 महिनामा पाक्छ, एउटा 3 महिनामा पाक्छ, एउटा 6 महिनामा पाक्ने टिप्नु हर्ब्स हुन्छ क्या हाम्रो। अनि त्यो कलिलो हर्ब्स चाहिँ थोरै तेलमै तपाईँको त्यो हिट भएर डढिहाल्छ भनौँ न, कमलो चाहिँ अलिक हिट साह्रोवाला चाहिँ पछाडि हुन्छ क्या। अनि मैले चाहिँ के भन्छु भने त्यो हाम्रो फुडको फ्लेभर बासना भनेको त बासनाले खाने हो नि त, फुड त बासना आउनु पऱ्यो क्या। अनि बासना आएपछि तपाईँको आँखाले हेरेपछि अनि मुखले खाने हो क्या, नाकले हो त्यस्तो खाना खानुपर्ने हो।
हो हो हो, आँखाले नाकले खाइसकेपछि बल्ल मुखले खान्छ।
बिचरा हामीलाई थाहा छैन क्या, मान्छेले एकैचोटि हानेपछि त तपाईँको त्यो 70% मसला डढिसक्छ। अनि तपाईँको लास्टको मसला के, त्यो मसला लास्टको चाहिँ जुन हार्ड मसला चाहिँ तपाईँको नपाकी न ड्राई त्यो खरो नभइकनै त्यसको बासना नआइकनै तरकारी ओइरिसकेको हुन्छ, त्यसको बासना आउन पाउँदैन। अब के अरू डढिसकेको हुन्छ, त्यो एउटाको अन्तिम बासना त मिल्दै मिल्दैन क्या ब्यालेन्स। त्यस कारणले तेल हिट बनाएर जब तेल तातेको थाहा हुन्छ हाम्रो आँखालाई क्या, त्यो फ्राई पिन तातेपछि थोरै धुवा उड्न थाल्छ क्या त्यसको। अनि उड्न थालेपछि हामीले त्यसै पालै पालो गरेर हाल्ने क्या। सबभन्दा पहिले अलिक कडा मसला हाल्ने होइन, अनि दोस्रो अलिकति सेकेन्ड थर्ड गर्दै गर्दै हालेर अनि त्यसको एकैचोटि बासना सर्टै बासना निकाल्ने हो।
ओके।
त्यहाँबाट झ्याप्प तपाईँको चाहिँ त्यो हालेर चाहिँ एकैचोटि तपाईँको सोते गरिसकेपछि त्यो फुड यति मिठो आउँछ। त्यो खाना बनाउनलाई यति धेरै मसला हाल्ने होइन नि त, त्यो त ट्रिक बनाएर, त्यो त प्लानिङ गरेर अनि फ्राई पिन हिटमा फायरमा खेल्ने हो क्या। आगोलाई चट्ट त्यो जब बासना आउन त्यो आगो धुवा आउन थाल्छ, रेन्जको तपाईँको चाहिँ त्यो ग्यास सटक्क घटाउने हो क्या, त्यो एउटै टेम्परेचर लानु पऱ्यो नि त, हो त्यसरी खेल्नुपर्छ। अनि त्यो फ्लेभरमा निक्लिसकेपछि हामीहरूको नेपालको खाना, नेपालको चाहिँ तपाईँको भनौँ न यो देशमा 6600 खोला नाला छन्, त्यो देशका चाहिँ माछाका तरकारी मात्रै, माछा मात्रै टिपेर पनि हामी नेपालीलाई तरकारी खान पुग्छ भनेर हामीले त्यो मैले चाहिँ तपाईँको जुन स्टडी गरेको थियो क्या, साँच्ची नै भनेको हाम्रो देश त तपाईँको हरेक चिजले धनी छ। हाम्रो देश त सगरमाथा र लुम्बिनी मात्रै होइन क्या, हाम्रो देश त फुड, यो देशमा चाहिँ यो खाना खान पाइन्छ भनेर चाहिँ त्यो हाम्रो सरकारको लेभलबाटै गर्दा नै हुन्छ। हामी सेफले त धेरै नै गरिसकेको छ, कति साथीभाइहरू पनि लाग्नु भएको छ। यो देशलाई हाम्रो फुडलाई अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ, हाम्रो खाना खानालाई चाहिँ हाम्रो चाहिँ अब जुन ग्यास्ट्रोनोमिक टुरिज्म भन्छ त्यो टुरिज्महरू हाम्रो त्यो ठाउँमा डेभलप हुनु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, जहाँ उत्पादन गर्यो त्यहीँ पकाउनु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो। प्लान त धेरै सोचाइ पनि छ, गर्दै पनि छौँ हामी।
एकदम एकदम।
हजुर
अब पछिल्लो केही समय यता नेपाली खानालाई विश्वभरि फैल्याउने भनेर तपाईँहरू लागि परिरहनु भएको छ, जस्तो सन्तोष शाह लाग्नु भएको छ, तपाईँको मित्र नै हुनुहुन्छ होइन, तपाईँहरूसँगै हुनुहुन्छ।
हो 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 हामी सँगै छौँ।
अब विदेशमा त्यो नेपालीहरूले पहिला सुरु नेपाली रेस्टुरेन्ट भनेर खोलेर नेपालीहरूलाई खुवाउने अनि बिस्तारै इन्डियनलाई अरूहरूलाई खुवाउने, त्यो एउटा कल्चर चाहिँ देखिया छ हरेक देशमा।
हो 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 छ छ
तर अब हामीले खास गर्नुपर्ने त त्यहाँको लोकल लेभलमा चाहिँ इस्टाब्लिस हुने गरी रेस्टुरेन्ट बनाउने र नेपाली खाना खुवाउने हामीले गर्नुपर्ने प्रवर्धनको लागि त्यो हो।
हो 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 हो
त्यो दिशामा चाहिँ कतिको हामी सफल छौँ? तपाईँसँग कुन कुन देशको मतलब त्यो जानकारी छ, त्यो लेभलमा हामी गएका छौँ अहिले?
होइन, मान्छेले कति बिजनेस चाहिँ देखासेखी गरे क्या साथीभाइहरूले, कसैले गर्दाखेरि पनि पैसाले बिजनेस हुने होइन नि त, स्किल सिप चाहिन्छ क्या। सबभन्दा मेन कुरो त हातमा सिप चाहियो क्या, जसले नेतृत्व गर्छ। फुड भनेको त धेरै सेन्सिटिभ कुरा हो।
एकदमै।
अहिले तपाईँको संसारका हरेक मान्छेहरू चाहिँ तपाईँको एउटा होटल रेस्टुरेन्टमा जाँदा तिमीहरूको सेफ को छ, कति छ, त्यसको एक्सपिरियन्स को हो भनेर सोध्दैनन् क्या, त्यति विश्वास गर्छन् क्या। तर एउटा हस्पिटलमा जानु भने डक्टर को, कहाँ पढेको, कहाँ सबै कुराहरू क्या, अनि कहाँबाट आउनुभएको सबै सोध्छन् भने हामीलाई त डक्टरलाई भन्दा बढी विश्वास गरेको हुन्छ नि त।
एकदमै।
तर मान्छेले के गरे भने एकजना चाहिँ सेफ खोज्यो, एकजना म्यानेजर खोज्यो, अनि उहाँहरूलाई जिम्मा दिइदियो, अनि सरर लाएर चाहिँ तपाईँहरूको उहाँहरूको भरमा अनि फुड टेस्टमा उसले बोलाउँछ क्या, मलाई थाहा छ। अनि एउटा सेफले चाहिँ बोलाइदिनुहुन्छ, एउटा चाहिँ तपाईँको म्यानेजरले चाहिँ आज फुड टेस्ट भनेर मालिकहरू बोलाउनुहुन्छ। अब मालिकहरूलाई थाहा हुनु पऱ्यो कि यसमा चाहिँ तपाईँको यसको प्रेजेन्ट भएन होइन, यसको क्वान्टिटी बढी भयो, अनि यसको फुड कस्ट कति हो, अनि कति महिनामा तपाईँले मलाई चाहिँ तपाईँले रिटर्न दिनुहुन्छ भन्ने खालको सबै उहाँसँग ज्ञान भएर त्यो खालको चाहिँ उसलाई क्वेसन गर्न सकेपछि उसले चाहिँ म यति सेल्स गर्दा यति पर्सेन्ट तपाईँलाई मार्जिन दिन्छु, मेरो टार्गेट सेल हो। र तपाईँहरू किनभने एउटा इन्डस्ट्री चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको एउटा फुड इन्डस्ट्री चाहिँ फ्लप गयो भने सारा तपाईँको नेपालीलाई नै फरक पर्छ, कति रोजगारीहरू जान्छ, बुझ्नु भएन, अब कतिको उहाँहरूको पैसा सकिन्छ।
अनि मान्छेलाई तपाईँको एउटा रेस्टुरेन्टमा काम गर्नुपर्ने, गर्नु खोल्नुपर्ने ऊर्जा क्या, जो मान्छेलाई फाइनेन्सियली राम्रो छ अनि अर्को मान्छेले चाहिँ तपाईँको त्यो चाहिँ डिमोटिभेट बनाइदिनुहुन्छ क्या, त्यो चाहिँ गर्नु हुँदैन। र त्यस्तो चिजहरू छ विदेशमा पनि तपाईँको त्यो गर्न साथीभाइहरूले खोज्नु भएको छ, तर एकदम लागेर पर्ने अलिकति कम्ती हुनुहुन्छ।
जस्तो विदेशहरूमा नेपाल फेस्टिभल भनेर जस्तो जापानमा हुन्छ होइन, युरोपका विभिन्न ठाउँमा हुन्छ, अमेरिकामा हुन्छ, त्यहाँ चाहिँ अब बढी जसो त नेपाली नै हुन्छन्। अब त्यसपछि अरू अरू तिनीहरूकै साथीभाइ नजिकका त्योको स्थानीय नागरिक आउने, फुड टेस्ट गर्ने, ओहो वाउ नेपाली फुड भन्यो, खुसी त भएर जान्छन्।
हो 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 हजुर हजुर हो हो
तर त्यसलाई व्यवसायीकरण गर्नेतर्फ हामी कहाँ चुक्या छौँ? हाम्रो लगानी नभएर हो कि, हाम्रो त्यो आर्ट नभएर हो कि, अथवा त्यसको लागि वातावरण नभएर हो कि? मैले तपाईँलाई गर्न खोजेको क्वेसन चाहिँ त्यो हो, हामी कसरी हाम्रो फुडलाई विदेशमा इस्टाब्लिस गर्न सक्छौँ?
होइन, यस्तो छ, त्यो हामीले फेस्टिभल भनेर यहाँबाट मान्छे लिएर गएर अनि तपाईँको अरू अरू कन्ट्रीको मान्छे भेला गरेर त्यहाँ फेस्टिभल गराएर अनि आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ क्या। र त्यहीँकै मान्छेहरू व्यवसाय गरेको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा राम्रो कन्भिन्स गराएर उहाँहरूले चाहिँ फेस्टिभलमा त्यहीँकै मान्छेहरूले चाहिँ त फेस्टिभल गराएर र त्यो गरिसकेपछि उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ इन्डस्ट्री एउटा एउटा भनौँ न रेस्टुरेन्टहरू आफ्नो तरिकाले सम्हाल्न सक्नुपर्छ क्या। उहाँहरूले फेरि कस्तो छ भने नि मान्छेले तपाईँको उहाँहरूले के गर्नुहुन्छ भने रेस्टुरेन्ट आज खोलो, हतार हतार गरौँ, ओपनिङ गरायो अनि 2-4 दिन हाई सेल्स गरायो अनि पछि चाहिँ ठिकै हो रहेछ भन्ने खालको हुन्छ कि। त्यो खोल्नुभन्दा अगाडि 15-20 दिन अगाडि, 25 दिन अगाडि, एक महिना त्यो क्लास लिनुपर्छ क्या, स्कुलिङ हुनुपर्छ क्या। अनि उसको कस्ता खालका कस्टमरलाई हामीले टार्गेट गरेका छौँ, कति मान्छे आउँछन्, अनि भनौँ न पे क्यापेसिटी कति हुन्छ यहाँ आउने मान्छेको, सबै कुरा स्टडी गरेर त्यो गऱ्यो भने हामी सफल हुन्छौँ क्या। तर हामीले त्यो एक दिन फेस्टिभल गरेर रमाइलो गर्न विदेश घुम्नका लागि गरेको फेस्टिभलले चाहिँ त्यसले त हामी अगाडि बढ्न सक्दैनौँ।
एकदमै। अहिले नेपालमा खानाको संस्कृति बढ्दै गएको हो कि? जस्तो तपाईँ हाम्रो कार्यालयमा यहाँ आउनुभयो, अहिले यो हाम्रो चाहिँ अलिकति यो खोलाको किनारमा पर्छ होइन, बानेश्वरदेखि यो भनौँ न युएन पार्कसम्म हेर्दाखेरि सयौँ रेस्टुरेन्ट खोलिसके, सबैको आफ्नै, कोही चियामा स्पेसल भनेका छन्, कोही मोमोमा भनेका छन्, कोही बिरयानीमा भनेका छन्, कोही तन्दुरीमा भनेका छन्, आफ्नो हिसाबले सबैजना लागि परिरहेका छन्।
हो पार्कसम्म हो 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 त नि, हो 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 हो
यसो हेर्दाखेरि ओहो नेपालमा त भयङ्कर अब खानाको संस्कृति बढाएछ, रेस्टुरेन्ट संस्कृति बढाएछ जस्तो त लाग्छ। यो 33 वर्षको अनुभवले तपाईँलाई के बताउँछ, नेपाल चाहिँ खानाको संस्कृतिमा कहाँनिर छ आजको दिनमा?
होइन होइन, त्यो चाहिँ तपाईँको यति तपाईँको त हजुरले त्यो जुन क्वेसन गर्दै गर्दा तपाईँको विगतमा मैले अब 33 वर्ष अगाडि मैले यो युएसमा तपाईँको फुड इन्डस्ट्रीमा स्टार्ट गर्दा र त्यतिखेरको कस्टमर अहिलेको कस्टमर अब त्यो धेरै फरक छ। अब अहिले किनभने अहिले मान्छेहरू जहाँ तपाईँको चाहिँ जुन यो कोरिडोर एरियामा गर्नुभएको छ, रेस्टुरेन्टहरू खोल्नु भएको छ, त्यहाँ नि प्याकै देखिन्छ। अब अलिकति भनौँ न अलिकति हाई लेभलको मार्केटमा गयो भने प्याकै देखिन्छ मान्छे।
प्याक देखिन्छ। रिङ रोडभन्दा बाहिर यसो राम्रो लोकेसन भएको, अलि हाइटहरूतिर त्यतिकै राम्रो छ।
तर बाहिर लोकेसनमा भयो भने अनि डोमेस्टिक टुरिज्म यति बढेको छ। अब शुक्रबार शनिबार यो भक्तपुरबाट उता जाँदाखेरि जाम हुन्छ शुक्रबार, किनभने मान्छेहरूको त्यो ह्याबिट इन्जोय बाहिर गएर खाउँ भन्ने खालको एकदमै बढेको छ। तर पहिले जस्तो किन पहिले चाहिँ के थियो भने थोरै रेस्टुरेन्ट हुन्थ्यो, जाने मान्छे जानुहुन्थ्यो, हेभी फुड खानुहुन्थ्यो, बिलिङ पनि धेरै चढ्थ्यो। तर अहिले फलो भए जस्तो अनुसारले बिलिङ चाहिँ हाई चढ्दैन, मान्छे क्लेभर भइसक्नु भएको छ सिस्टमले।
ए
पहिले चाहिँ तपाईँको वेस्टेज हुने पनि खाना अर्डर गर्नुहुन्थ्यो, पहिले भर्खर भर्खर थाहा हुन सक्थ्यो। तर अहिले चाहिँ तपाईँको त्यो बाहिर भनौँ न आउट ह्याबिट, हप्तामा 2 दिन चाहिँ बाहिर खाउँ न त। आखिर अहिले भनेको महँगी बढिसक्यो, उहाँहरू बुझ्नुहुन्छ, उहाँहरू पनि घरमा पकाउँदा नि हाम्रो 500 1000 2000 रुपियाँ चाहिँ जान्छ भने 4000मा आज रेस्टुरेन्टमै खाना खाइन्छ, फ्यामिली खाइन्छ भनेर त्यो खालको ह्याबिट एकदमै बढेको छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो, किनभने हरेक घरमा डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, उहाँहरूले तपाईँको त्यो घरमा पकाएर खाना खाने समय नहुन सक्छ होइन।
ए ए
त्यो समयमा अझ मैले त अर्को पनि के गरेको छु, यो विचार गरेको छु, त्यस्तो मान्छेलाई पनि घरमै एउटा होम कुक भनेर सप्लाई गऱ्यो भने अझ त्यसमा पनि उहाँहरू व्यस्तता हुन्छ, त्यो पनि बजारमा चाहिँ सेल गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो हो, त्यसको जरुरी छ।
त्यो पनि किनभने 5वटा घरमा एकजनाले चाहिँ खाना बिहानको खाना तयार गरिदिन सक्छ एकजना व्यक्तिले भनेपछि उहाँहरूले त एकजना इन्जिनियरले त तपाईँको बिहानभरिमा त तपाईँको चाहिँ $500 कमाउनुहुन्छ नि त। त्यसको त्यो पनि एउटा चल्छ। तर
मतलब बिस्तारै बाहिर खाने फुड संस्कृति त्यो चाहिँ बढिरहेछ।
हो हो
अहिले पछिल्लो समय चाहिँ अलिकति देशमै आर्थिक रूपले अलिकति क्राइसिस भएर, क्रय शक्ति कमजोर भएर अलिक बढी पैसा भन्दा पनि आउने यसो खाने जाने त्यो चाहिँ चलिरहेछ।
हो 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 खाने रमाइलो। तर होइन होइन एकदम रेस्टुरेन्टहरू अब रेस्टुरेन्ट त्यस्तो चलेन यो भएन भने आर्थिक मन्दी त छ, तर मान्छेको फ्लो त देखिरहेछ।
जुन हिसाबले मान्छे फ्लो छ, रेस्टुरेन्टको सङ्ख्या बढाएछ, क्वालिटी मेन्टेन रेस्टुरेन्टहरूले कतिको गरेका छन्? सरसर्ती हेर्दाखेरि एकजना फाइभ स्टारको एकजना सामान्य खालको कुकसँग मैले कुरा गर्दा उसले के भन्थ्यो भनेदेखि त्यो टेबलमा चाहिँ सफा टक्क परेको त्यो हेर्दै आँखालाई तपाईँले भने जस्तै आँखालाई लोभ्याउने, नाकमा बास्ना आउने होइन, त्यसपछि खाने, भित्रतिर त्यो अब पुरानो पनि कहिले पर्छ, कहिले राम्रोसँग सफा पनि भए हुँदैन, यस्तै हो, भिड बढी हुन्छ।
हो हो
उसले त्यो साथीको हिसाबले नर्मल हिसाबले भनेको छ। हो त्यसरी त्यो भनौँ न हाइजेनिक हिसाबले अथवा राम्रो क्वालिटी फुडको हिसाबले चाहिँ कहाँनिर छौँ आज हामी?
होइन, यो चाहिँ तपाईँको हो, यो कुरा चाहिँ तपाईँको यो टप सरकार लेभल पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हरेक रेस्टुरेन्ट खोलेको छ, त्यो रेस्टुरेन्टले चाहिँ तपाईँको किचन हाइजेनिक कतिको बनाएको छ, कसरी मेन्टेन गरेको छ भन्ने कुरा हामी सबैजनाले ध्यान दिनुपर्छ। तर अब अहिले इन्भेस्ट गरिसकेपछि अहिलेको समयमा चाहिँ मान्छेले पहिलेभन्दा किचनको विकास भयो जस्तो लाग्छ मलाई। अब हामीहरूले त मैले गरेका किचनहरू त मेरो त कति सेटेलाइट किचन छन् हेर्नु, कति किचन त 2200 2400 स्क्वायर फिटका किचन छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो जुन मेरो दिमागमा भइसकेको त पहिलो प्राथमिकता किचनलाई दिने हो हेर्नुहोस्, अनि दोस्रो मात्रै बाहिर फाइन डाइनिङलाई दिने हो क्या।
एकदम।
त्यसले गर्दा त्यसरी गर्छु मैले गर्दा चाहिँ।
ओके, त्यही भएर तपाईँको सफल पनि छ।
हजुर, Thank you.
अब धेरै समय छैन, हामी अलिकति दाल भात तरकारीको कुरा गरौँ। नेपालीहरू चाहिँ अलिक बढी खान्छन् अरूको दाँजोमा, अरू देशको मान्छेहरू खोइ हामीलाई त्यस्तो लाग्यो कि एकदम कम खाए हुन्छन्, एउटा चाहिँ ब्रेड खान्छन्, एउटा चाहिँ स्यान्डविच खाएर समय कति घन्टा बिताइरहेको हुन्छ। हामी बिहानै दाल भात तरकारी पनि खान्छौँ, तालपरे बिहानै हिजो बेलुकाको के बाँकी रहेछ त्यो पनि चियासँग खाइरहेको हुन्छौँ, दिउँसो पनि मजाले खान्छौँ, बेलुका पनि खान्छौँ होइन। अलिक यो बढी फुड खाने ह्याबिट नेपालीमा भएको हो कि त्यसले के प्रभाव पार्छ कि खास तपाईँको यो अनुभवले चाहिँ के बताउँछ नेपालीहरूले खाने यो फुडको विषयमा?
होइन होइन, हाम्रो फुड चाहिँ के छ भने हाम्रो प्रोसेस बढी छ नि त हाम्रो फुडमा। हाम्रो अरूको देशमा भने चाहिँ एउटा ब्रेड बनाउनु, एउटा स्यान्डविच बनाउनु, एउटा बनाएपछि एक पिसले उहाँहरू लन्च या टिफिन या डिनर पुर्याउनुहुन्छ भने हामीहरूको चाहिँ दाल भात तरकारी अचार पुरा तपाईँको चाहिँ पुरै हाम्रो चाहिँ एकदम हाई कस्टको छ नि खाना, हाम्रो नेपाली खाना अरू अरू देशको खानाभन्दा कस्टली छ क्या हाम्रो फुड।
हो,
तर हामी नै नेपाली खाना चाहिँ सस्तोमा बेचिरहेको छौँ।
ओके
साँच भनेको 400-500 नेपाली खानाको सेट पाउँदैन क्या।
ओके।
साँच्चै खाना बनाउने हो बेच्ने हो भने 400-500मा हाम्रो मिनिमम पनि हाम्रो नेपाली खानाको सेट मजाले बनाएर त्यही तरिकाले दिने हो भने हाम्रो अलिकति तपाईँको 700-800 भन्दा घटीमा बेच्नै सकिँदैन। तर अब हो अलिकति कुनै चिजमा उहाँहरूले म्यानेज गर्नुभएको होला, कुनै गरेर 500-600मा 400-500मा नेपाली खाना पाउनु भनेको चाहिँ त्यो भागेको कुरा हो। तर
एकदम होइन, त्यो त एकदमै खुसीको कुरा हो तपाईँहरूले त्यो गरिरहनु भएको छ।
खुसीको कुरा, तर अर्को कुरो हजुर
मैले भन्न खोजेको अलि नेपालीहरू चाहिँ बढी खाने हो कि त्यो कल्चर हो नेपालीहरूको?
होइन बुझ्यौँ हजुर, होइन नेपालीहरू अरूले भन्दा केही बढी देखिन्छ अरूले भन्दा, किनभने हामीले खाने खाना हामी नै नर्मली भनौँ न, हामी नै पनि बाहिरको मान्छेले भन्दा अलिकति बढी खान्छौँ। किनभने हामीहरूको त्यो पहिल्यैदेखि हाम्रो त्यो ह्याबिटै त्यही हो कि या विदेशी खाना, किनभने एउटा फ्राई राइसले पुग्छ भने हाम्रो त त्यो फ्राई राइस हुने त एउटा तपाईँको चाहिँ 1% राइस हुन्छ, त्यो 1% फ्राई राइसले उहाँहरूलाई लन्च डिनर पुगेको हुन्छ भने त्यो 1% चाहिँ हाम्रो दाल हुन्छ, तरकारी हुन्छ, अचार हुन्छ, 4-5 भेराइटी खाँदाखेरि हामी त 2 टाइम्सै बढी खान्छौँ क्या, देखिन्छ क्या हामीले खाएको चाहिँ।
त्यही त होइन, समग्रमा मैले तपाईँले सोध्न खोजेको हामी अलिक बढी खान्छौँ, खास अब स्वास्थ्यको हिसाबले शास्त्रले समेत के भन्छ भनेदेखि जति कम खायो त्यति बलियो, त्यति राम्रो होइन, अझ सूर्यास्तपछि त खाँदै नखानु भन्नेसम्म कुराहरू आउँछ।
हो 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 हो
तर अब होटल चलाउनेलाई त त्यो कुरो लागु नहुन सक्छ।
होइन होइन मैले
तर मैले भन्न खोजेको अलिक बढी खाएर नेपालीहरूलाई हेल्थहरूदेखि लिएर त्यो मानसिक हिसाबसम्ममा फेरि त्यस्तो समस्या त केही देखिन्न नि होइन, जति खाए पनि नेपालीलाई ठिक छ।
होइन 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 फुड भनेको तपाईँको अलिकति बढी खाँदा फरक परेन नि त। अजिनो, ओइल, त्यो डाइरेक्ट यी चिजमा पो कन्ट्रोल गर्ने त हेल्दी फुड खाने हो।
ओके ओके,
अलिकति धेरै खाँदाखेरि त्यो बिरामी हुन्छ भन्दा नि मान्छे त त्यो कुन समय हुन्छ उसको उमेरलाई त खाना चाहिएको हुन्छ नि त, त्यो बेलाको लागिलाई चाहिँ खाना चाहिएको हुन्छ।
चाहियो,
अब आफ्नो 35 भन्दा माथि गएपछि आफूले कन्ट्रोल गर्दै जाने हो फुडलाई चाहिँ, किन आफ्नो उमेर कति हो त, अब एज हेरेर पनि त खाना खाने हो त।
ए
म आज तपाईँको चाहिँ 50 वर्षको भयो भने मैले 50 वर्षको हिसाबले, मैले 25 वर्षको हिसाबले त खाना खाने कुरा आएन नि त।
एकदम।
तर आफू कन्सियस हुनुपर्छ क्या अब, किनभने आफू हेल्दी बन्यो भने
जस्तो मलाई यो चिज चाहिँ सुइटेबल छ यति जति फुड भनेर मान्छेले कसरी निर्धारण गर्ने आफूले?
होइन। खास भनेको हामी त अनि रेसिपीमा खाना निकाल्छौँ नि त। तपाईँले अहिले हामीलाई चाहिँ तपाईँको हामीले खाना निकाल्नु पऱ्यो भने 1% आउनुभयो, ओहो उहाँलाई 80 सलाद अर्डर गर्नु भने 80 ग्राम है उसलाई होइन, 3जना 2जना हुनुहुन्छ भने ए 130 ग्राम जति हाल त्यहाँ, त्यो हामीले पुरै खेल्नुपर्छ क्या। त्यो किचन अर्डर टिकटमा how many person भनेर प्याक्स भनेर आउँछ क्या, प्याक्स कति प्याक्स भनेर आउँदाखेरि हामीले त्यसरी खेल्ने हो। अनि अब त्यहाँ चाहिँ के हुन्छ भने हामीले त हरेक चिजहरू अब स्न्याक्स अर्डर गर्नु पऱ्यो भने अब तपाईँको 180 ग्राम बोनलेस र विथ बोन 240 ग्राम भनेर दिने हो हामीले। हो त्यसरी अब मेन कोर्सलाई चाहिँ अब 250 ग्राम, 340 ग्राम भनेर हामीले चाहिँ मेन कोर्सलाई दिन्छौँ भने डेजर्टलाई त्यो एउटा मान्छेले कति खानुपर्छ भनेर हामीले त्यो प्लानै गरेर दिएको हुन्छ क्या हामीले चाहिँ।
ओके ओके, ह ह ह
हो त्यो भएको कारणले गर्दाखेरि हामी त्यसमा मध्यनजर लाउँछौँ हामी चाहिँ।
एकदम। अब खाना चाहिँ लगभग अहिले सरसर्ती मैले बुझ्दाखेरि तीन प्रकारको खानाहरू देखिन्छ। एउटा चाहिँ नन भेज, एउटा भेज र एउटा भेगन। होइन, भेगनको त अझ त्यति धेरै कल्चर नेपालमा आइसकेको छैन, भर्खर सुरु हुँदैछ।
हो
तर भेज र नन भेज त त्यो त पहिलादेखि थियो, अझै पनि छ।
हो हो हो
अझ भेजिटेरियन हुन चाहने, म भेजिटेरियन हुन चाहन्छु भन्नेको सङ्ख्या पनि बढिरहेछ।
बढिरहेछ।
तर अधिकांश यो नन भेज खानेहरूले के भन्छन् भने नन भेज नखाने हो भने त भेजिटेरियनको के हुन्छ र खानेकुरा, के खाने हो खोइ, मतलब खाने आइडिया पनि आउँदैन, शरीरलाई त्यो चाहिने न्युट्रिसनहरू पनि पुग्दैन, त्यो कसरी पुग्छ होला र भन्ने हुन्छ। इभन म चाहिँ भेजिटेरियन हुँ होइन, सबै चिज मलाई पुगिरहेको छ।
हो
मैले तपाईँ भएको बेलामा जिज्ञासा यो राख्न खोजेको चाहिँ नेपालमा अहिले भेजिटेरियन फुडको कल्चर कतिको छ र भेजिटेरियन व्यक्तिहरूले हेल्दी रहन कस्ता खालका परिकारहरू बढी खानुपर्छ? यो मेरो लागि पनि हो यो क्वेसन चाहिँ।
साँच्चै भन्ने भने ननभेजभन्दा भेज खाना धेरै महँगो पर्छ,
ओके, हो, सही कुरा हो।
बुझ्नुभयो। त्यसको पनिर, मसरुम, कुरिलो यति यति महँगो महँगो चिज छ। त्यो चिज नै त हाम्रो त त्यो गुड फर हेल्थ क्या, हेल्दी चिजहरू छ नि त भेजमा पनि छ। तर नन भेजमा चाहिँ किनभने मान्छेले नन भेज र भेजमा चाहिँ त्यो भेज खाँदाखेरि चाहिँ तपाईँको हेल्दी, म भेज खाएका कारणले हेल्दी भएँ, तपाईँको चाहिँ नन भेज खाएका कारणले म अनहेल्दी भएँ भन्ने पनि हुँदैन।
त्यो होइन।
त्यसलाई चाहिँ तपाईँको त्यो आफूले आफूले कसरी खाने त्यसलाई भन्ने कुरा ब्यालेन्स मिलाएर खाने हो। तर खास भेज खाना र नन भेज खानामा चाहिँ तपाईँको त्यो मान्छेले कसैले सोच्छ नि भेज त हो नि यतिमा देऊ न, यो त सस्तो पर्छ भन्ने खालको फिलिङ। तर मैले मेरो रेसिपीमा चाहिँ नन भेजभन्दा चाहिँ भेज खानै महँगो पर्छ र तपाईँको भेज खाना बढ्ने मान्छेहरू त थोरै बढ्नु पनि भएको छ, तर खाना त ननभेजै मिठो हो
तपाईँ एज अ कुक, इन्टरनेसनल स्ट्यान्डर्डको कुकको हिसाबले भेज खाना मोर हेल्दी हो भन्ने स्वीकार्नुहुन्छ?
होइन। हाम्रै हावापानी र हाम्रो यही उत्पादन मान्छेले तपाईँको योमा चाहिँ हाम्रो भेज हेल्दी हो, तर भेज खाना पनि अब भेज खाना कसरी उत्पादन गरेको छ त किसानले, ती कुराहरूमा हामी जानुपर्छ क्या भोलि गएर।
ओके,
अब त्यस कारण त्यो त धेरै छ फुडको बारेमा भनेर त मान्छेले त दाल भात तरकारी एउटा आमाले पकाएर खाइरहेको भएर मान्छेले दाल भात तरकारी खानाको लागि म मध्यनजर लागेकै छैन, पढ्नलाई मात्रै लागेको छ।
हो।
कुनै पनि घरमा एउटा घरमा एउटा सबै परिवार सबैले खाना पकाएर खान सक्ने हुनुपर्छ। 85 वर्षकी आमा बुढी हुँदाखेरि 25-45 वर्षको छोराले चाहिँ खाना पकाएर दिन जान्दैन, ठुलो प्रब्लम छ नि त नेपालमा।
हो हो।
त्यस कारणले हरेक मान्छेहरूले चाहिँ एकदम यसमा चाहिँ मध्यनजर लाउनुपर्छ। अनि हाम्रो फुड त हाम्रो नेपाली फुड त तपाईँको यो हावापानी, यो उत्पादन, यो हरेक चिजमा चाहिँ तपाईँको रिसर्च गर्नुपर्छ, संसारलाई च्यालेन्ज गर्छ।
ओके, अब हामी लगभग अन्त्यमा छौँ। खाना बनाउँदाखेरि त्यो सप्रेमले बनायो भनेदेखि त्यो खुल्ला हृदय होइन, त्यो केही रिस राग नलिकन, ठुलो स्वर नगरिकन आनन्दसँग त्यो एउटा प्रेमपूर्वक बनायो भने त्यो खानाको चाहिँ टेस्ट पनि राम्रो हुन्छ, हेल्दी पनि हुन्छ भन्ने त्यो कल्चर छ, त्यो हो पनि, त्यो एउटा संस्कार पनि हो होइन।
हो होइन, हजुरले एकदम
अब नेपालमा चाहिँ अब त्यो खाना बनाउँदै अहिले त मोबाइल चलाउने, यो गर्ने त्यो गर्ने, एउटा मिठो स्वादिलो खाना बनाउनको लागि नेपालको परिप्रेक्ष्यमा त्यो कुक अब भनौँ न घरको चाहे हजुरआमा, आमा अथवा दाजु भाइ, हामी जो कोही हौँ, किचनमा गएर जब हामी पकाउन सुरु गर्छौँ नि, हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने चिज चाहिँ एज अ कुक तपाईँले के भन्नुहुन्छ हामीलाई?
एकदम ठिक कुरा, क्वेसन एकदम मजाको गर्नुभयो सर। एकदम इन्जोय क्या खाना पकाउँदाखेरि म त गीत गाउँछु है, मलाई अरूलाई पनि म हँसाउँछु।
ओके,
म घरमा पनि मैले खाना बनाउनु पऱ्यो भने मेरो त्यो घरको तल माथि सबै सुनिन्छ। खाना रमाएर बनाउने हो, किचनमा रमाएर खेल्ने हो।
ओके,
तपाईँको किचनमा चाहिँ टेन्सन लिएर तपाईँको यो गरेर यो यतिखेर खाना बनाउँछु, यो स्पिड इन्जोय गरेर खेल्ने हो। फुडमा आगो र पानीमा खेल्नलाई रमाइलो तरिकाले खेल्नु पऱ्यो क्या, त्यो त खतरा हो नि त। आगो र पानी भने त संसारको सबैभन्दा डेन्जर हो नि त।
एकदम पञ्चतत्व नै हो नि, त्यसले सखाप पनि पार्न सक्छ।
हो हो भन्छ त, हो त। तर एकदम रमाएर तपाईँको आगो भनेको त सबभन्दा फुड क्वालिटी फुड निकाल्ने नि त आगो हो। आगोमा जसरी फायरमा खेल्न सको त्यति तपाईँको चाहिँ हाम्रो तेल हाम्रो मसलाहरू त्यसरी नै मिलाएर चाहिँ उसले फ्लेभर दिन्छ क्या। त्यसले गर्दाखेरि एकदमै रमाएर इन्जोय गरेर खाना बनाउँदा चाहिँ जहिले पनि खुसी भएर बनाउनुपर्छ। किनभने आमाले पकाएको खाना घरमा चाहिँ आफू सिनियरले पकाएको खाना किनभने जुन माया गरेर बनाएको हुन्छ क्या, त्यो खाना त्यसै पनि मिठो हुन्छ क्या।
हो हो, ओके ओके, भनेपछि प्रेमपूर्वक त एकदमै तपाईँले यसलाई स्वीकार्नुहुन्छ।
खानामा माया चाहिँ छ है। हो हो हो
अब जाँदा जाँदै एउटा क्वेसन, तपाईँ आफै रेस्टुरेन्ट व्यवसायी पनि हुनुहुन्छ, कुक पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले सोध्नु सान्दर्भिक ठान्छु म। रेस्टुरेन्ट व्यवसायमा अथवा भनौँ होटलमै पनि 5 स्टार इभन स्टार होटलहरूमा समेत पनि त्यहाँको सबभन्दा दादा चाहिँ सेफै हुन्छ होइन? त्यसले चाहिँ कसैले पनि भने मान्दैन, त्यसले भने चाहिँ सबैले मान्नुपर्छ। त्यसले अलिकति मुड बिगारिदियो होइन, हामीले भन्यौँ नि खाना बनाउँदाखेरिको मुड बिगारिदियो कि खाना बिग्रियो होइन, त्यसको अब्जस त सुरुमा त्यहाँ वेटरलाई कम्प्लेन हुन्छ, त्यहाँबाट म्यानेजरलाई आउँछ, यसलाई आउँछ, यसलाई आउँछ। अब खास त त्यो सेफको कारणले भइरहेको हुन्छ होइन?
हो हो हो
सबभन्दा सन्गा पनि सेफै हुन्छ, सबभन्दा तल आउने र दादागिरी पनि उसकै चल्छ भन्छन्।
हो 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 हो
तपाईँ इन्टरनेसनल सेफ भएको कारणले के यो कुरामा सत्यता छ?
हो, सत्यता छ। कुनै पनि फुड इन्डस्ट्रीलाई एउटा सेफले कहाँ पुर्याउने भन्ने कुरो सेफको हातमा हुन्छ। त्यतिसम्म शक्ति हुन्छ एउटा सेफको। प्रोडक्सन भनेको सबैभन्दा तपाईँको इन्डस्ट्रीको मुटु हो होइन। त्यसले गर्दाखेरि मलाई पनि एकजना, मलाई पनि काम गर्दै जाँदाखेरि एउटा सोध्नु भएको के अरे यस्तै यस्तै क्वेसन क्या, मैले उसलाई हराइराखेको छ, त्यहाँको बोस आएर पनि उसलाई यसो गर यसो गर भनेर त मैले उहाँले पनि गाइड गर्न थाल्नुभयो क्या। मैले सिधै तपाईँको टेबलमा टक्क राखेर सरी अहिले त अहिले माफ गर्छु, उहाँले काहीँ सुन्नुभयो भने टेबल टक्क ठटाएर चाहिँ तपाईँ मलाई किन हायर गरेको त होइन, मेरो यो स्किल छ, मेरो यो सिप छ, तिमी तपाईँ र म बसौँ बोस र तपाईँ र म बसौँ, मैले भन्दा तपाईँले जानेर चाहिँ म छाडेर जान्छु कि मलाई किन हायर गरेको त, म भन्दा तपाईँ सिकाउनु तपाईँले गरेर भइहाल्छ नि भनेर मैले पनि एउटा त्यसरी एउटा होटलमा 2 दिनसम्म डिस्कस परेको छ त्यसले, मैले झन्डै जब छाडेको छु। त्यस कारण एकदम यो कुरो चाहिँ राइट हो फेरि।
किनकि अब जतिसुकै राम्रो भेन्यू होस्, जतिसुकै राम्रो डेकोरेसन होस्, त्यो भ्यू देखियोस्, खाना मजा आएन भने त त्यो सबै चिज फिक्का भयो नि त होइन?
हो हो हो, हुँदैन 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 हुँदैन, प्रोडक्सनै ठुलो कुरा हो।
त्यस कारणले ठुलो कुरा हो। हुन्छ गणेश सर, आज खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर तपाईँको जुन अनुभव छ त्यो साथ दिनुभयो।
ल
समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, Thank you AP1 टेलिभिजनलाई पनि र तपाईँलाई पनि।
हस्, धेरै धन्यवाद।
ल, धेरै खुसी लाग्यो।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले खानाको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त सेफ गणेश ढकाल स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको अहिलेको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।